समाचार।
म एउटा नेता हुँ, विवादले हामीलाई सधैँ नै घेरिरहेको हुन्छ, तर संगीत जस्तो पवित्रतालाई यसरी विवादको घेरामा लपेट्नु हुँदैन भन्दै जीटीए सूचना एवं सांस्कृतिक विभागका कार्यकारी सभासद अनोज थापाले अब मेरो यो जीटीए आइडल अन्तिम हुनेछ र अर्को वर्षदेखि म यदेखि टाढा रहनेछु भनी एउटा भिडियो आफ्नो सामाजिक सञ्जाल अकाउन्टमा सार्वजनिक गरेका छन्। यस भिडियोमा जीटीए गायन प्रतियोगितालाई लिएर उठिरहेको विवाददेखि तिनी दुखी बनेको स्पष्ट देखिन्छ। ज्ञात रहोस् कि तकनिकी क्षेत्रमा एक सदस्य पल्लवीले आफ्नो पारिश्रमिकमा भएको घटनालाई लिएर यसमाथि प्रश्न तेर्साएपछि यो विवादले अझ तीव्रता पक्रिएको थियो। आउनुहोस् यस भिडियोमा कार्यकारी सभासद अनोज थापाले के के भनेका छन् हेरौं।
नमस्कार, जय गोर्खा। जीटीए आइडल विवादित नबन्नु पर्थ्यो, तर विवादित बन्यो। किन भन्दाखेरि यो मेरो लागि होइन, म सङ्गीतसित सम्बन्धित व्यक्तित्व होइन, तर बाहिरी अतिक्रमण भयो र हाम्रो पहाडी सङ्गीतले पनि अम्बर गुरुङ, गोपाल इन्द्रको भूमिहरूमा पनि चाहिँ अब सङ्गीतले फल्नुपर्छ, हाम्रो पहाडी सङ्गीतले प्रोत्साहन पाउनुपर्छ भन्ने उद्देश्य लिएर यो नौलो पाइला चालेको थियो, नौलो कार्यक्रम गरिएको थियो। र यो कार्यक्रममा पहाडको 90 जना गीतकार, सङ्गीतकार र गायकहरूको गीतहरू बजियो पनि। कुनै पनि रियालिटी सोमा चाहिँ यसरी तपाईँको हाम्रो गीतकार, गायक र कलाकारहरूलाई मौका दिएको थिएन। 90 जना गीतकार, सङ्गीतकार, गायकहरूको तपाईँको गीत बजियो। यो एउटा सङ्गीतको इतिहासमा, पहाडी सङ्गीतको इतिहासमा नौलो पाइला थियो, तर यो विवादित बन्यो। अनि यो विवादित बन्नुमा मेरो पनि भुल छ। किन भन्दाखेरि सबै कुरोमा एग्रिमेन्ट गर्नु पर्दो रहेछ, तर मैले त म जस्तो सबैलाई सम्झेँ, यो पहाडी सङ्गीतलाई सम्वर्धन गर्ने, विकास गर्ने पाइलामा सबैले सहयोग गर्दछ, अन्त एउटा परिवार जस्तो भएर चाहिँ काम गर्छ भनेर सोचेको थिएँ। कसैसित पनि मैले चाहिँ एग्रिमेन्ट गरेको थिइनँ, तर हाम्रो साथीभाइहरूले धेरैले चाहिँ व्यावसायिक रूपमा सोचेछ, प्रोफेसनल रूपमा सोचेछ र यो व्यावसायिक बन्दै गयो। अनि जीटीए आइडलको अडिसन राउन्डमा मैले कसैसित पनि एग्रिमेन्ट गरिनँ, सोद्धाखेरि हुन्छ सबै धेरैजना मसित सम्बन्धित भए जजहरू अनि तपाईँको टेक्निसियनहरू, कसैसित मैले एग्रिमेन्ट गरेको छुइनँ। किन भन्दाखेरि चाहिँ यो पवित्र कार्यलाई सफल बनाउनको लागि कसैले पनि बिट्रे गर्दैन होला जस्तो लागेको थियो, तर यो अन्तमा आएर चाहिँ विवादित बन्यो। किन भन्दाखेरि चाहिँ यदि एग्रिमेन्ट गरेको भए आज यस्तो अवस्था हुन्थेन। तर जब हामी सेमी फाइनलमा आयौँ तब हाम्रो सोको म्यानेजिङ डाइरेक्टर साङ्गुष्टीलाई राखेपछि सेमी फाइनल राउन्डदेखि एग्रिमेन्ट भएको छ र धेरैजनालाई हामीले पेमेन्ट फाइनलमा गर्छौँ भनेको छौँ। फाइनलमा हामी गर्छौँ पेमेन्ट, मतलब तपाईँको यो सो अझै पनि सकिएको छैन। यदि सो सकिएको भए यो प्रकारले चाहिँ मान्छेले पेमेन्ट पाएन अनि कलाकारको शोषण भयो भनेर भन्न सक्ने थियो। पेमेन्टको कुरा गर्न पर्दाखेरि यो कार्यक्रम तपाईँको अफिसियल कार्यक्रम भएको, डिपार्टमेन्टल कार्यक्रम भएको हुनाले डिपार्टमेन्टल फर्मालिटिज गर्न तपाईँको र यसको फाइनेन्सियल एप्रुभ हुन समय लाग्ने भयो। त्यस कारणले गर्दाखेरि तर कतिपय टेक्निसियन र तपाईँको कतिपय कलाकारहरूलाई इमर्जेन्सी पैसा चाहिँदाखेरि, एडभान्स चाहिँदाखेरि चाहिँ त्यो इमर्जेन्सी पेमेन्ट अथवा एडभान्स मैले अनअफिसियल गरेको छु नि, अनअफिसियल गरेको छु इमर्जेन्सी पेमेन्ट। प्रायःलाई नै चाहिँ त्यो एडभान्सको रूपमा चाहिँ मैले पेमेन्ट गरेको छु। हेर्नुहोस्, टेक्निसियन होस् चाहे कलाकार होस्, हेर्नुहोस्। अनि तपाईँको डिपार्टमेन्टल एप्रुभल हुनुको लागि समय लाग्ने हुनाले अब कुरा आउँछ पेमेन्ट मैले अनअफिसियल गरेको छु, जसको एग्रिमेन्ट पनि छैन, गरिनँ मैले एग्रिमेन्ट। पेमेन्ट यस्तोसम्म प्रकारले गरेँ भन्दा के भन्दाखेरि चाहिँ खरसाङकै एउटा सुन दोकानमा मेरो श्रीमतीको तपाईँको सुन लगेर 2 लाख रुपियाँ ल्याएर पेमेन्ट पनि गरेको छु मैले, जसमा एउटा केही इक्विपमेन्ट ल्याउनका लागि रूपेश रसाइलीले 60,000 लगेको छ। अनि त्यसको प्रमाण चाहिँ छ मेरोमा। कसरी भन्दाखेरि चाहिँ त्यो पेमेन्ट चाहिँ मैले क्यास दिएको पेमेन्ट, अनअफिसियल क्यास दिएको पेमेन्ट तपाईँको चाहिँ सुरेन बर्मेलाई उहाँले अनलाइन पेमेन्ट गरेको छ। हेर्नुहोस्, अनलाइन पेमेन्ट गरेको छ। त्यसरी नै क्यास दिएको त भिन्दै कुरा हो, अनि मेरो मोबाइलबाट पैसा हालिदिएको पनि चाहिँ मेरोमा धेरैजनाको प्रमाण चाहिँ छ। एउटा कुरा, यो कार्यक्रम हाम्रो पहाडी सङ्गीतलाई सम्वर्धन गर्नुपर्ने, विकास गर्नुपर्ने उद्देश्य लिएर गरेको कार्यक्रम हो। यो पैसाको लागि गरेको कार्यक्रम होइन। यदि पैसाको लागि गर्ने कार्यक्रम भए हामीले धेरै स्पोन्सरसिप खोज्ने थियौँ अनि भोटिङ गर्ने थियौँ अरूहरू जस्तो। तर पहाडी सङ्गीतलाई साँच्चै नै डिप्राइभ छ, पहाडी सङ्गीत दबिएको छ, यसलाई उठाउनुपर्छ भन्ने उद्देश्य लिएर नै चाहिँ गरेको कार्यक्रम हो। अनि एउटा सङ्गीतकार, गायक र तपाईँको गीतकारको गीत चाहिँ स्टेजमा बज्दा अथवा युट्युबमा सुन्दाखेरि धेरै हाम्रो कलाकारहरूले चाहिँ आफ्नो छाती ठुलो बनाएको छ। तर मेरो निम्ति यो अब यो जीटीए आइडल त अन्तिम हुनेछ। किन भन्दाखेरि म नेतृत्व हो, विवादमा त हामी फसिरहन्छौँ, तर सङ्गीत जस्तो पवित्र चिजलाई विवादित बनाउनु हुँदैन। र मेरो नेतृत्व निरन्तर रहनेछ र नेतृत्वहरू विवादमा फसिरहन्छ। हाम्रो लागि यो नौलो चिज होइन, तर सङ्गीत विवादित हुनु हुँदैन। र त्यस कारणले गर्दाखेरि हाम्रो जीटीए आइडल यो डिजास्टरको कारणले गर्दाखेरि तिहार पछाडि सारेको छौँ र तिहार पछाडि बृहत फाइनल हुनेछ। अनि यो फाइनल सँगसँगै जीटीए आइडल मेरो तर्फबाट यो अन्तिम हुनेछ र फर्दर यस्तो विवादित हुने कार्यक्रममा म फेरि फेरि हात लगाउने छुइनँ भन्दै, अनि यो मेरो तपाईँको चाहिँ कुरा पनि चाहिँ यो तपाईँको चाहिँ तर्क वितर्क पनि यो नै चाहिँ अन्तिम रहेको छ भन्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद। जय गोर्खा।
एनके समाचार।